नेपालको सबैभन्दा ठूलो मानव निर्मित तथा विश्व सिमसार क्षेत्रमा सूचीकृत जगदिशपुर तालको नजिकै रहेको गाउँमा जगदिशपुर जलाशय होमस्टेको शुरुवात गरिएको हो। 13 घरधुरीबाट शुरुवात गरिएको होमस्टेमा अहिलेसम्म 200 बढी आन्तरिक तथा बाह्य पर्यटक आएको स्थानीयले जानकारी दिएका छन्। होमस्टेमा क्यानडा, अमेरिका, श्रीलंका, चीन लगायत देशका साथै नेपालका विभिन्न स्थानबाट पर्यटकहरू आउने गरेका छन्।
हामी चाहिँ यो होमस्टे सञ्चालन गर्दाखेरि हाम्रो समूहका सबैजना मिलेर 13वटा घर मिलेर सञ्चालन गरेका छौँ। समूह दर्ता भएको छैन, दर्ता गराउनलाई पनि समूहकै अगाडि बढेका छौँ। अनि आएका पाहुनाहरूलाई जे जस्तो छ त्यो आफ्नै व्यवस्थित नभए पनि आफ्नै घरमा राखेका छौँ।
बुद्धसंग सम्बन्धित ऐतिहासिक स्थल तिलौराकोट दरबार, कुदान, गोटिहवा, निगालीकोट लगायत पर्यटकीय क्षेत्र तथा जगदिशपुर तालमा रहेका चरा हेर्न आउने पर्यटकलाई मध्यनजर गरेर होमस्टे सञ्चालन गरिएको हो। तर भर्खरै शुरुवात गरिएको होमस्टे प्रचार प्रसारमा त्यति नआउँदा भने नियमित सञ्चालनमा समस्या आएको सञ्चालक बताउँछन्।
के अरे एउटा ग्रुपमा 17 जना, 6 जना, 7 जना अनि 4 जना यस्तै गरेर आउनुभएको छ। अहिले फेरि पनि आउने कुरो छ। हाम्रो होमस्टे छ अनि अरूजनाको होमस्टे छैन, उनीहरूलाई पनि अलि पाहुना राख्दाखेरि नराम्रै नकारात्मक सोचाइ छ।
पर्यटकीय विकासको प्रचुर सम्भावना रहेर पनि अरू जिल्लाको तुलनामा पछाडि रहेको कपिलवस्तुमा होमस्टे व्यवसायको शुरुवातसँगै पर्यटन प्रवर्धनमा टेवा पुग्ने विश्वास लिइएको छ।